फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु साथीभाइहरू। म आज चाहिँ केमिस्ट्रीको के भन्छन् त्यो भोल्युमेट्रिक एनालाइसिस च्याप्टर 1 को आज न्युमेरिकलहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट न्युमेरिकलहरू सल्भ गर्न गइरहेको छु। न्युमेरिकलहरू राम्रोसँग न्युमेरिकलहरू बुझेर होइन गर्नुहोला। यहाँबाट धेरै नै धेरै इम्पोर्टेन्ट न्युमेरिकलहरू आउने गर्छ होइन बोर्ड इक्जाममा। त्यसको लागि चाहिँ सर्वप्रथम मैले केही फर्मुलाहरू लेख्छु। त्यसको टपिक चाहिँ भोल्युमेट्रिक एनालाइसिस, यो चाहिँ हाम्रो टपिक हो होइन। अब यो टपिकमा चाहिँ मैले केही फर्मुलाहरू लेखिरहेको छु, यसका राम्रोसँग हेर्नु होला, म अहिले बुझाउँछु। लेखिन्छ हाम्रो आरएलएटी याद ओ यस्तै छ होइन, यस्तै छ यस्तै छ यस्तै छ यस्तै छ यस्तै छ गाइस। सुन्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, मैले चाहिँ अब भोल्युमेट्रिक एनालाइसिस यसको केही फर्मुलाहरू लेखेको छु होइन। अब यो फर्मुलाहरू चाहिँ म राम्रोसँग बुझाउँछु। यो डब्लु भनेको चाहिँ वेट हो के, डब्लु भनेको वेट, जस्तै वेट केजीमा हुन्छ, ग्राममा दिए हुन्छ, यो भनेको वेट हो। जो यो एन छ नि यसलाई भन्छ नर्मालिटी हुन्छ। नर्मालिटी भनेको यो नर्मालिटी हो। इको मान चाहिँ इको मान हुन्छ, अनि भी भनेको हाम्रो भोल्युम भयो बाई 100। यिनीहरूको रिलेसनसिप चाहिँ यो हुन्छ, राम्रोसँग हेर्नु। त्यसपछि यो वेटलाई फेरि यस्तो पनि गर्न सक्छ, यो एम भनेको मोलारिटी, एन भनेको चाहिँ नर्मालिटी, एम भनेको चाहिँ मोलारिटी, अनि यो एमडब्लु भनेको चाहिँ मोलिकुलर वेट हो कि, जस्तै एचसिएलको मोलिकुलर वेट, H2HNO3को मोलिकुलर वेट, यो भनेको मोलिकुलर, यो भी भनेको चाहिँ भोल्युम, यसको पनि यो हुन्छ। हामीलाई चाहिँ यो वेट निकाल्नको लागि जस्तै यी गिभनहरू दिएको छन् भनेदेखि यो वेट निकाल्नको लागि चाहिँ यो फर्मुला।
त्यसपछि हाम्रो फेरि यो भनेको चाहिँ एन भनेको चाहिँ नर्मालिटी भन्छ। के भनेको? नर्मालिटी। नर्मालिटी भनेको चाहिँ फर्मुला यो हुन्छ, यो पर्सेन्टेज दिए हुन्छ हामीलाई। जस्तै H2SO3को हाम्रो यो जस्तै 98% यस्तो यस्तो दिए हुन्छ कि, यो पर्सेन्टेज हो। अनि स्पेसिफिक ग्राभिटी यो पनि दिए हुन्छ। अनि त्यसपछि हाम्रो टेन ओपन यो यु भने इक्यु भने इक्यु वेट भनेको हाम्रो के हो? इक्विभ्यालेन्ट, इक्विभ्यालेन्ट वेट भनेको ई भनेको के? इक्विभ्यालेन्ट वेट। यो ई भनेको इक्यु भनेको स्पेसिफिक ग्राभिटीलाई हामीले के पनि भन्न सक्छौँ? स्पेसिफिक ग्राभिटीलाई हामी रिलेटिभ डेन्सिटी पनि भन्छ। यसलाई के भन्छ? Relative density. Specific ग्राभिटीलाई के भन्छ? Relative density. त्यसपछि त्यस्तै गरी हाम्रो फेरि यो एम निकाल्ने, एम भनेको मोलारिटी, एम मोलारिटी निकाल्ने फर्मुला पनि त्यही हो, percentage specific gravity into 10 upon molecular weight। यो भनेको हाम्रो मोलिकुलर वेट। यो न्यू नर्मालिटीमा चाहिँ इक्विभ्यालेन्ट, यो इक्विभ्यालेन्ट वेटमा चाहिँ यसले रिलेसन यसको हुन्छ यो नर्मालिटीको। यो मोलिकुलर वेटमा चाहिँ के हुन्छ? हो, यो मोलारिटीमा चाहिँ मोलिकुलर वेटसँग के हुन्छ? रिलेसन हुन्छ कि त्यो जी। अब यो अर्को फर्मुला हेर, जी ओपन एल भनेको यो भनेको ग्राम पर लिटर भनेको ग्राम के पर लिटर, ग्राम पर लिटरको निकाल भनेपछि हाम्रो एन इन्टु के इक्विभ्यालेन्ट वेट। खालि हाम्रो यो नर्मालिटी छ नि, यो नर्मालिटी हाम्रो खालि केसँग इक्विभ्यालेन्ट वेटसँग मात्रै रिलेसन राख्छ, त्यही कारणले यो फर्मुला। अब फेरि अर्को, अब हामीले एनको नर्मालिटी दिएको अवस्थामा यो, अब मोलारिटी दिएको ठाउँमा चाहिँ यो एम इन्टु मोलिकुलर वेट। त्यसपछि हाम्रो relation between of M into N, M and N। यो relation between M into N भनेको जस्तो अब हाम्रो एन इन्टु एनको यो एन भनेको नर्मालिटी निकाल्न चाहियो त्यति बेला भने चाहिँ अब मोलारिटी दिएको छ हामीलाई, अब यो भ्यालेन्सी दिएको छ भनेको हामीले के निकाल्न सकिन्छ? नर्मालिटी निकाल्न सकिन्छ। त्यस्तै गरी हाम्रो अब भोल्युम निकाल्नु छ भनेदेखि भोल्युममा चाहिँ मोलिकुलर वेट पनि इक्विभ्यालेन्ट वेट, अझ फेरि यो इक्विभ्यालेन्ट वेट र मोलिकुलर वेटमा एटोमिक वेट पनि इक्विभ्यालेन्ट वेट पनि हुन्छ। त्यस्तो चाहिँ हाम्रो न्युट्रलाइजेसन फर्मुला। अब न्युट्रलाइजेसन फर्मुला के हुन्छ भनेदेखि भी वान, जस्तै V1 N1 is equal to V2 N हुन्छ कि। अब यहीबाट हामी भी वान निकाल्न सक्छौँ, यहीबाट हामी भी टू निकाल्न सक्छौँ, एन वान एन टू जो पनि निकाल्न सक्छौँ एको रिलेसनमा। यो भनेको एम वान एन वान दिएको ठाउँमा क्या, नर्मलिटी दिएको ठाउँमा। अब मोलारिटी दिएको ठाउँमा चाहिँ यो फर्मुला खालि एम टू थपिदिने, यो V1 V1 V2 हाम्रो कन्सटेन्टै जस्तो रहन्छ, अनि यो एम वान एम टू यो थपिदिने। फेरि म अब यो यहाँ नपुगेर यसमा एउटा गर्न गइरहेको छु होइन, एउटा अर्को छ रिजल्टेन्ट। अब अर्को छ हाम्रो रिजल्टिङ फर्मुला होइन, एफआरएमयुएलए। अब रिजल्टिङ फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि यो भी वान होइन प्लस के हुन्छ N one, V one plus N one plus V two plus N two equal to हाम्रो के हुन्छ भी थ्री एन थ्री। यो भनेको अब अर्को छ V one M one plus V two M two is equal to V three M three। यो भनेको भी, अब यो भनेको के भयो? रियाक्टेन्ट भयो कि, रियाक्टेन्टबाट सिधै के भयो? प्रोडक्ट बने जस्तो भयो कि नै, भी थ्री एन थ्री। अनि यो पनि सेम त्यस्तै हो, हेर्नु सक्नुहुन्छ, राम्रोसँग सारिहाल्नुहोस् होइन। इम्पोर्टेन्ट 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 फर्मुला हो। देखिरहेछ गाइज, स्टुडेन्ट भाइ बहिनीहरू देखिरहेछ कि नै हो? ल है, म चाहिँ अब एउटा हुन्छ नि इम्पोर्टेन्ट क्वेसन गर्न गइरहेको छु नि, त्यो इम्पोर्टेन्ट क्वेसन म सार्छु होइन, राम्रोसँग हेर्नु होला। हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, यो पनि फेरि अर्को क्वेसन छ, यो पनि धेरै धेरै इम्पोर्टेन्ट छ। हाम्रो चाहिँ इक्जाममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो के हो भने पर्सेन्टेजहरू निकाल्ने धेरै सोध्छ कि क्वेसनहरू। यो चाहिँ 2000 कति 75मा आएको बहुत इम्पोर्टेन्ट, धेरै सालमा आइसकेको छ यो, लगभग पाँच छवटा, पाँच या सिक्ससम्म आइसकेको छ, पाँच छ सालमा पाँच छचोटि आइसकेको क्वेसन होइन यो। हामीलाई जहिले पनि यहाँनिर इक्जाममा चाहिँ बोर्डमा चाहिँ यो बढी जसो पर्सेन्टेज निकाल्ने चाहिँ सोधे आउँछ कि। मैले हेर्दाखेरि हेर्नुहोस् गाइज साथीभाइहरू, तिमीहरूले त्यो हुन्छ नि टुवेल्भको ओल्ड is गोल्डमा हेर्दाखेरि पनि बढी जस्तो त्यो पर्सेन्टेज निकाल्ने चाहिँ क्वेसनहरू सोधे आउँछ बोर्डमा। त्यही कारणले चाहिँ म चाहिँ यो बहुत इम्पोर्टेन्ट भएर अतिभन्दा अति इम्पोर्टेन्ट यो क्वेसन पर्सेन्टेज निकाल्ने होइन, अब लिएर आएको छु। म यसलाई सल्भ गर्छु होइन, राम्रोसँग पहिला क्वेसन बुझ्नु होला। के भन्दाखेरि 12 ग्राम अफ होइन carbonyl zinc is made to react with excess dilute sulphuric acid। Sulphuric acid भनेको हाम्रो H2SO4सँग डाइल्युट हुन्छ। The total volume of hydrogen, जो हाइड्रोजनको total volume gas liberated was found हुन्छ कहाँमा?
To be the 4.2 liter at 50, यति प्रेसरको उयोमा फाउन्ड हुने भयो कि त्यो कति 4.2 लिटर एट यो 570 mmHg भनेको प्रेसर हो। एन्ड त्यो जो यो 279 भनेको यो केल्भिन भनेको हामी चाहिँ प्रेसर ऊ temperature. Determine the percentage of purified Zn, जिङ्कको हाम्रो पर्सेन्टेज प्युरिफाई भनेपछि पर्सेन्ट प्युरिफाई भनेको ऊ के हुन्छ नि, प्योर जिङ्कको पर्सेन्टेज निकाल भनेर सोधेको छ। अब हामीले लेख्ने तरिका चाहिँ थाहै होला है। सोलुसन एन्ड here given कुरा चाहिँ लेख्नु पऱ्यो हामीले। गिभन कुरा लेख्नु लागि हामीले फर जिङ्कमा जानु पऱ्यो पहिला। For zinc mass of IMPUR, पहिला impure mass of impure zinc कति दिएको छ हामीलाई? 12 ग्राम। एन्ड ई पनि दिएको छ हामीलाई, is equal to दिएको हामीलाई 32.5। यो कति हो? 32.5 हो गाइस, राम्रोसँग हेर्नु होला। अब फर हाइड्रोजनको लागि चाहिँ डिआरओजी हाइड्रोजनसँग भी बराबर हाम्रो कति आयो? 4.2 लिटर। एल भनेको चाहिँ हाम्रो के भोल्युम भइहाल्छ। अब पी पास्कल दियो हाम्रो 570 mmHg होइन, is equal to हाम्रो कति आउँछ भनेपछि यसलाई एटमोस्फियरमा बदलाउनको लागि 570 बाई 760ले डिभाइड गर्नुपर्छ। हाम्रो कति आउँछ? 0.75 ATM आउँछ। अब टी हाम्रो दिएकै छ, कति छ? 77 पोइन्ट यो केल्भिन दिएको छ। टी हेर्नुहोस् है, टी हाम्रो के भएको छ? दिएको छ। अब टी दिएछ भने चाहिँ अब अप्लाई हामीले जान्छ, APPLYNG applying. PV equal to के हुन्छ हाम्रो? एम बाई ठुलो एम आरटी। यो एन भनेको छ नि यो गाइड, अब यसमा यो एम कसरी आयो भन्ने थाहा होला होइन। यो भनेको यो एन भनेको मास ओपन के हुन्छ? मोलिकुलर वेट हुन्छ कि, त्यही कारणले एम एम आएको। त्यसपछि अब हाम्रो दिएको छ हाम्रो होइन, पी दिएको छ हाम्रो 0.75 दियो, इन्टु भी दिएको छ 4.2 दिएछ, is equal to am ठुलो एम दिएछ हाम्रो 2, अनि 0.81 0.0821 होइन इन्टु 279। गाइज यो चाहिँ यो भ्यालु कहाँबाट आयो भन्दाखेरि हाम्रो आरको भ्यालु, are भनेको कन्सट्यान्ट, कन्सट्यान्टको भ्यालु हाम्रो कति हो? 0.0821। यो चाहिँ यसको भ्यालु हो, देख्न सक्नुहुन्छ है। त्यसपछि गर्दाखेरि यो पुरै क्यालकुलेट गर्दा कति आउँछ हाम्रो? W is equal to M is equal to बराबर आउँछ जिरो पोइन्ट समथिङ कति 277 ग्राम जति आउँछ होला। अब हाम्रो एट इक्विभेलेन्ट निकाल्नु पर्ने हामीले के हो? पर्सेन्टेज हो। इक्विभेलेन्ट पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो पर्सेन्टेज हुन्छ। अब यो डाइरेक्ट म चाहिँ फर्मुला लेखिदिन्छु, यो अरू चाहिँ झन्झट नगरौँ होइन, सजिलो बुझ्न तरिका। W is equal to E, यो Zn is equal to W is equal to E, यो H2, यो हाइड्रोजन हो, यो जिङ्क हो। त्यसपछि हाम्रो ल गाइज यसमा पुगेन होइन, म फेरि अर्को कपीमा नै फर्काउँछु होइन। यो डब्लु भन्दाखेरि हामीलाई के ईको भ्यालु त थाहा छ 32.5 अनि जेडएन। त्यसपछि हामीलाई त थाहा छ यो सबको भ्यालु दिएको छ हामीलाई 0.277 ओपन 1.08 यो हामीलाई दिएछ। यो H2 भ्यालुहरू राख्नु क्या, जो जो भ्यालु दिएछ नि ती भ्यालुहरू राख्नुपर्छ हामीले। अनि M is equal to W is equal to कति आउँछ हाम्रो? 8.93 ग्राम आउँछ। यो डिभाइड गर्दाखेरि यो H2S हुन्छ, यो डब्लु भनेको एम भयो, यसलाई डब्लु is equal to, यसलाई डब्लु is equal to am पनि भन्छ। मास हो, वेट र मास भनेको एउटै हो कि, वेट भनेको पनि कि ग्राम के हुन्छ, एम भनेको पनि मास ग्राम त्यही नै हो होइन, यो आउँछ। अब नाउ हामीलाई खालि पर्सेन्टेज निकाल्नु छ, पर्सेन्टेज अफ प्युरिटी। प्युरिटी भनेको प्योर बनाउने कि प्योर अफ जेडएनको गर्नको लागि हामीले के मोलिकुलर वेट चाहियो नि त हामीलाई, मास ओपन मोलिकुलर वेट कति आयो? 3.9 आयो गाइज, सरी 3.93 ओपन हामीले दिएछ 12। यो जेडएनको के हो? 12 ग्राम भनेपछि हामीलाई यो 12 ग्राम अफ कमेरो जेडएन भनेपछि यो आयो हाम्रो प्योर होइन, यो मास आयो, प्योर आइसकेपछि हाम्रो के आयो तलको दिएको छ। यो भनेको हामीलाई मास अफ मास अफ के जिङ्कको हामीलाई यो के दिएछ? 12 ग्राम दिएछ। त्यही कारणले यो गर्दाखेरि हाम्रो कति आउँछ? इन्टु 100 गर्नु पऱ्यो पर्सेन्ट निकाल्न गर्दा हाम्रो 74 पोइन्ट कति समथिङ 47%सम्म आउँछ। यो हाम्रो आन्सर हो। हेर्न सक्नुहुन्छ गाइस। गिभन कुरा लेख्यो फर जिङ्कमा mass of the impure zinc हाम्रो 12 ग्राम दिएछ एन्ड ई पनि हाम्रो 32.5 यो दिएको हुन्छ यो। त्यसपछि फर भोल्युम दिएछ, प्रेसर, यो प्रेसर यसलाई एमएमजिएचमा छ, हामीले यसलाई एटमोस्फियरमा बदल्नको लागि यो छ, यसको पुरै गरेर टेम्परेचर दिएछ। अब अबलाई PV equal to NRT हुन्छ, एनआरटीको ठाउँमा एनको ठाउँमा यो लेखेको हामीले भ्यालुहरू पुट गर्दाखेरि आरको भ्यालु चाहिँ यो हुन्छ, कन्सट्यान्ट हो कन्सट्यान्ट। त्यसपछि हाम्रो एम, यो डब्लु र एम भनेको एउटै हो, यो पनि मास हो, यो पनि वेट हो। मास वेटमा केही फरक हुन्न, यो यति निस्किन्छ हाम्रो। त्यसपछि फर इक्विभ्यालेन्स पोइन्टमा चाहिँ यो फर्मुला चाहिँ हुन्छ। यो फर्मुला यो राख्दाखेरि यो इम्पोर्टेन्ट चाहिँ राखिराख्नु होला। यो गर्दाखेरि यसमा भ्यालु पुट गरेको हो, यो गर्दाखेरि हाम्रो यो आउँछ। Thank you for all of you students. फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू आउँदै गर्छन्। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाउनु नभुल्नु होला, माया गरिदिनु होला भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ गाइस साथीहरू, मैले चाहिँ क्वेसन यही रहेको छ, हेर्नुहोस् इम्पोर्टेन्ट छ यो क्वेसन। के छ भन्दाखेरि राम्रोसँग देखिरहेको छैन जस्तो छ होइन गाइस, के छैन, म अब देखाउने प्रयास नै गर्छु, हेर्न सक्नुहुन्छ। हल्लिरहेको छ होइन, राम्रोसँग देख्नुहुन्छ। के भनेछ भनेपछि 30% अफ वास सोडा होइन क्रिस्टलाइज Na2 होइन Na2CO3 H2सँग were dissolve in the dissolve भयो हुन्छ कि कति 200 ml of वाटरमा 200 ml वाटरमा त्यो के हुन्छ डिसोल्भ भइहाल्छ भने चाहिँ सोल्भै हुन्न। त्यसपछि यो जो 20 ml छ नि, 20 ml of के भन्छ हेर रिजल्टिङ सोल्युसन छ एउटा is treated with केसँग N by टेनसँग, N by 10 H2SO with required केसँग गर्छ 21.8 mlसँग फर कम्प्लिट के हुन्छ हाम्रो न्युट्रलाइजेसन कम्प्लिट हो। क्यालकुलेट त हाम्रो पर्सेन्टेज निकाल्नु पर्ने छ होइन, कसको Na2CO3को पर्सेन्ट निकाल्छ, Na2CO3को पर्सेन्टेज निकाल्नु पर्नेछ हामीले। अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि दुईवटा सोल्युसन छ कि एउटा Na2CO3को एउटा सोल्युसन छ, Na2CO3को, एउटा चाहिँ H2CO को। अब हामीले के गर्नुपर्छ सोल्युसन पहिला होइन, न्युमेरिकल गर्ने तरिका चाहिँ यस्तरी हुन्छ कि पहिला सोल्युसन अफ डाइरेक्ट गर्ने होइन, अनि जो गिभन दिएको कुरा छ त्यो गिभन दिएको कुरा लेख्ने हामीले। गिभन के दिएछ हामीलाई एउटा H2SO यो सोल्युसन भएको होइन, एउटा अर्को सोल्युसन चाहिँ हामीलाई के छ Na2CO3 अर्को सोल्युसन छ। हामीलाई दुईवटा सोल्युसन दिएछ। दुईवटा सोल्युसनमा अब एउटा सोल्युसनमा चाहिँ यो भिए भएको भनेपछि भिए भोल्युम हो। अब कति दिएछ हामीलाई 21 ml दिएछ, 21.8 ml दिएछ। अनि एन वानमा चाहिँ हामीलाई कति दिएछ 0.1 एन दिएछ होइन। अब भी टूमा चाहिँ भिबीमा अब यो भी वान यसलाई भिए मान्यो, यसलाई भिए एनए, अब यसलाई भी टू, यसलाई हामीले भिबी मानौँ हामी। भिबी इक्वल टु हामीलाई के छ 20 ml दिएछ। अब हामीलाई कति छ एनबी इक्वल टु what. अब यो भनेको हामीलाई थाहा त भयो नि गाइस, यो भनेको के को फर्मुला आयो थाहा छ? यो भनेको न्युट्रलाइजेसन फर्मुला, यानि कि अघि नै मैले फर्मुला लेखि पनि सकेको थिएँ। के फर्मुला हो भन्दाखेरि अब तिमीहरूले राम्रोसँग हेर्नुहोस् गाइस, अब राम्रोसँग हेर्नु होला। यहीँ हेर्नुहोस्, यो चाहिँ न्युट्रलाइजेसनको फर्मुला जस्तो आयो कि नै। न्युट्रलाइजेसनको फर्मुला के हुन्छ V one from normality equation. अब हामी युजिङ लेखिदिउँ, युजिङ the NUR neutralization formula. अब डाइरेक्ट अरू केही लेख्नु पर्दैन, इक्वेसन सिक्वेसन अनि न्युट्रलाइजेसन फर्मुला जस्तै V one N one is equal to अब भी टू एन टू दियो। अब हामीलाई भी वानलाई हामीलाई थाहा छैन, भी वान जस्तै अब हामीले निकाल्नु पर्ने त यो भी वान एन वान भी टू भनिदियो। अब जस्तै अब भी टू भनेको भिबी हो हाम्रो, भिबी निकाल्नु पर्ने छ भने चाहिँ 21.8 दिएको छ हामीलाई, 0.1, अनि हाम्रो कति छ हाम्रो 20 दिएको छ हाम्रो एन होइन, हाम्रो के दिएको छ भी हाम्रो 20 दिएको छ। त्यसपछि हाम्रो आउँछ कति आउँछ गाइस, क्यालकुलेट गरौँ त, क्यालकुलेट गर्दा यति आउँछ होला, 0.1 कति 09 एन आउँछ होला सायद। यो हाम्रो आयो, हाम्रो भिबीको भ्यालु कति आउँछ? 0.109 एन। यो चाहिँ भिबीको के भ्यालु आउँछ गाइज। त्यसपछि हामीले निकाल्नु पर्ने के छ? पर्सेन्टेज हो। खालि हामीले के निकाल्यो होइन, हामीले भिबी निकाल्यो, हामीले निकाल्नु पर्ने पर्सेन्टेज। हाम्रो चाहिँ नर्मालिटी, अब नर्मालिटीबाट निस्किन्छ। हेर्नुहोस् गाइज, यो वेट अफ सोलुसन होइन, यो डब्लुटी भनेको वेट अफ सोलुसन इन ग्राममा छ। अर्को चाहिँ हाम्रो के छ? अर्को चाहिँ हाम्रो भोल्युम अफ सोलुसन हाम्रो केमा छ? इन एमएलमा छ। जस्तै अब यो 1000 बाई हाम्रो के दिन्छ? इक्विभ्यालेन्ट वेट त चाहियो हामीलाई। यो नर्मालिटीको रिलेसन हो इक्विभ्यालेन्ट वेट भनेको। अब नर्मालिटी हामीले दिएको छ, नर्मालिटी हामीले निकाल्यौँ कति? 0.109 is equal to यो डब्लुटी भनेको वेट हो होइन guys, weight of Na2CO3 open हाम्रो कति? 20 इन्टु दिएको छ त हाम्रो 53, इक्विभ्यालेन्ट वेट भनेको 53 हो। अब हाम्रो वेट अफ यो anhydrous Na2CO3 0 point कति आउँछ? 109 into 1000 into 53 into 20 by 1000, 1 point कति something 1554 gram. Percentage of Na2CO3 is equal to कति हुन्छ? 1.1554 open 3.12 into 100 is equal to कति आउँछ? 98.37 point कति 03 percentage। Na2 percentage of the Na2CO3 कहाँ